Hello, what's up guys, welcome to my new video. आज चाहिँ म तपाईँहरूलाई फार्मास्युटिकल केमिस्ट्रीको सर्ट क्वेसन एन्सर र भेरी सर्ट क्वेसन एन्सरको question answer, important question answer दिन गइरहेको छु। स्क्रिनसट गरेर यो लेखेर राख्नु होला। इक्जाममा चाहिँ आउने सम्भावना 90मा नै 100मा 80% जति छ। त्यही भएर राम्रो तरिकाले पढ्नु होला र राम्रो तरिकाले इक्जाम दिनु होला। ल, अगाडि बढौँ, हेरौँ के के रहेछ। त्यहाँ कपी छ, कपीमा
चाहिँ मैले युनिट वाइज र युनिट नवाइज पनि लेखेको छु। त्यही भएर अनि युनिटको नाम लेखेर अनि राम्रो तरिकाले इम्पोर्टेन्ट फिक्स क्वेसन एन्सर आउन कुन आउँछ भनेर लेखेको छु, हेर्नु होला।
Define pharmacopoeia, write the importance of inorganic drug molecule in pharmacy अनि define monograph, the list of the content of monograph। यिन दुईवटामा एउटा क्वेसन फिक्स आउँछ युनिट वानबाट। अनि युनिट 11बाट क्रोमाटोग्राफी। क्रोमाटोग्राफीमा define chromatography, explain in detail about the HPLC and TLC। यिन दुईवटामा एउटा फिक्स क्रोमाटोग्राफीबाट short question answer। Titration, describe different type of acid and base titration with pH curve। कर्भवाला हुन्छ नि, यसो यसो गरेर यहाँ एसिड र बेसको मात्रा लेखेर तल एसिड भ्यालु यता लेखेर अनि यसरी कर्भ बनाइन्छ नि, त्योवाला कर्भवाला। अनि त्यो चाहिँ radio pharmaceuticals, what is electrolyte replacement therapy, write the physical role of chloride, phosphate and bicarbonate अरे योबाट। र एउटा construction of GI counter, GI काउन्टरको construction of working, यिनी दुईवटा मध्ये एउटा क्वेसन फिक्स आउँछ एउटा रेडियो फार्मास्युटिकबाट। अनि अर्को एउटा युनिट टूबाट, युनिट टू राम्रो तरिकाले पढ्नु होला। युनिट टूबाट पनि क्वेसनहरू छन् धेरै नै, युनिट टूबाट पनि एउटा गर्नु होला। त्यसपछि हाम्रो चाहिँ describe the impurities in pharmaceuticals भने यो पढ्नु होला, युनिट नाइनबाट छ। अनि चोइसमा चाहिँ के के आउँछ भन्दाखेरि एउटा युनिट फिक्स आउँछ, तर यो पनि आउँछ। योमा के के आउँछ भन्दाखेरि अब यसमा कहिलेकाहीँ लिमिट टेस्ट आउन सक्छ, कहिलेकाहीँ बोइलिङ पोइन्ट आउन सक्छ, कहिलेकाहीँ मेल्टिङ पोइन्ट आउन सक्छ, कहिलेकाहीँ आइडेन्टिफिकेसन टेस्ट आउन सक्छ। यसमा जे पनि आउन सक्छ। जस्तै कि अब तपाईँलाई लङ क्वेसनमा आइडेन्टिफिकेसन टेस्ट दियो भने लिमिट टेस्टमा सर्ट क्वेसनमा आइदिन सक्छ या बोइलिङ पोइन्ट सर्ट क्वेसनमा आइदिन सक्छ। यसको चाहिँ कुनै भरोसा छैन। अब यसबाट हिसाब पनि छ, नौबाट हिसाब पनि आउन सक्छ 4 मार्क्समा। अनि युनिट फाइभबाट सोडियम फ्लोराइड, यो चाहिँ important, very very important fix। यो क्वेसन मात्र चाहिँ एउटा मात्र चाहिँ इम्पोर्टेन्ट। युनिट फाइभबाट यही पढेर जानु होला, यही आउँछ फिक्सै। अनि यो त भयो हाम्रो सर्ट क्वेसन एन्सर। अब हामी जाऊँ भेरी सर्ट क्वेसन एन्सरतिर। भेरी सर्ट क्वेसन एन्सरमा चाहिँ टाइट्रेसनबाट end point and equivalent point, what is ORS and composition of ORS, BHBST, buffer is the type of buffer, HPLC अनि cation and anion with example, calamine, application of chromatography, protective and astringent with example, monograph, antioxidant, antidote and hematin अनि एन्टिडोट भइगयो, define quality control and quality assessment अनि laxative, write the preparation of magnesium sulphate। यति पढेर जानु साथीहरू। तपाईँहरूले केही नभए पनि 12वटा क्वेसन आउँछ, 12वटा क्वेसन आन्सरमा नौवटा आठवटा क्वेसन आन्सर मिलाइहाल्नुहुन्छ साथीहरू। यति पढेर जानु होला। ल, आजको लागि यति। अब अरू क्वेसन चाहिँ अर्को भिडियोमा म तपाईँलाई दिन्छु। राम्रोसित पढ्नु होला। अब एक महिना छ यात्रा इक्जाम हुन, रुटिन आइसक्यो, अब ध्यान दिएर पढ्नु होला। ल, बाई बाई।